जीवनमा यो कुरा चाहिँ कहिले पनि सम्झिन नपरोस् भनेको कुनै एउटा चिज, अनि यो कुरा चाहिँ सम्झिन परिरहोस् भन्ने चिज छ कुनै एक एउटा?
सम्झिनै नपरोस्। अब भनिहाल्दा पनि कसैको चित्त दुख्न सक्छ, अघि कुरा आइसकेको छ होइन। सम्झिनै नपरोस् भन्ने कुरा चाहिँ छ, तर त्यो व्यक्ति यस्तो हुन्छ कि ऊ नराम्रो आफैमा होइन, तर समयले उसलाई नराम्रो बनाएको हो। तर मलाई मेरै साथी भनौँ न, एजले सिनियर हुनुहुन्छ, नाम भन्दिनँ, मलाई ठुलो मेरो चरित्र हत्या गर्नुभएको, फेसबुकमा फोटो टाँसेर तिमीसँग आर्थिक लेनदेन छ तुरुन्तै सम्पर्कमा आऊ भनेर उहाँ आफैले पैसा दिनुभएको थियो मलाई थोरै समय, 5,000 र 3,000 8,000 गरेर लकडाउनमा। उहाँले त्यतिखेरदेखि नै षड्यन्त्र गर्दै जानुभएको रहेछ, मैले त्यो बुझिनँ। पछि सम्पर्कमा आऊ तिमीलाई भेट्नु छ भनेर मेरो ऐतिहासिक बेइज्जत गर्नुभएको थियो कुनै कलाकारले। त्यो म बिर्सिनै चाहन्न, अघि सम्झिन चाहन्न भन्नुभयो, म चाहिँ त्यो चाहिँ बिर्सिन चाहन्न। मलाई त्यस्तो वचन लगाएर त्यस्तो खालको मान्छेको अब भनौँ न यस्तो अब विनोद चौधरीको पनि कति ऋण होला होइन, उहाँको पनि कति ऋण होला मलाई थाहा थिएन। मान्छेले फसाउने विभिन्न किसिमका आइडियाहरू हुँदो रहेछन्, कसरी माइनस गर्ने भन्ने कुरा।